बालेन सरकारले भारतलाई टेकायो घुँडा, सीमा विवाद सुल्झाउन वार्ताको टेबलमा बस्न बल्ल भयो तयार। नेपालले कूटनीतिक नोट पठाएपछि सीमा मामिलामा भारतीय विदेश मन्त्रालय लचक। लिपुलेख र कालापानीबारे बालेन सरकारको कडा अडानले दिल्लीमा सुरु भयो हलचल। नेपाली भूमिमाथिको दबाव अन्त्य गर्न इतिहासमै पहिलो पटक ठोस संवादको ढोका खुल्यो। इतिहास पल्टिएको छ। दशकौंदेखि नेपाली भूमिमाथि गिद्धे नजर लगाउने शक्ति राष्ट्रहरूलाई आज एउटा 34 वर्षको ठिटोले कूटनीतिको मैदानमा पछारिदिएको छ। हो, बालेन सरकारले भारतलाई घुँडा टेकाएको छ, जसले हिजोसम्म नेपालको कूटनीतिक नोटलाई रद्दीको टोकरीमा फाल्थ्यो, जसले नेपाली अस्मितामाथि पटक पटक प्रहार गर्थ्यो, आज त्यही भारत वार्ताको टेबलमा बस्न अन्ततः तयार भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालको आज एकाएक बोली फेरिएको छ। हिजोसम्म एकतर्फी दाबी भन्दै पन्छिने भारत आज भन्दैछ, हामी वार्ताका लागि टेबलमा बस्न तयार छौँ। आखिर कसरी सम्भव भयो यो चमत्कार? कसरी एउटा नयाँ प्रधानमन्त्रीले वर्षौंदेखि बल्झिएको सीमा विवादलाई वार्ताको टेबलसम्म ल्याउन सफल भए? आउनुहोस्, आजको भिडियोमा यसैबारे तथ्यमा टेकेरै चर्चा गरौँ। कुरा सुरु हुन्छ लिपुलेखबाट। भारत र चीन मिलेर जब नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाका बनाउने प्रपञ्च रचे, तब बालेन सरकारले मौन बस्ने पुरानो परम्परालाई लात हानिदियो। बालेनले एउटा यस्तो कूटनीतिक अस्त्र प्रहार गरे जसको पराकम्पनले काठमाडौँदेखि दिल्ली र बेजिङसम्मै हलचल मचायो। परराष्ट्र मन्त्रालयले जारी गरेको त्यो एउटै कूटनीतिक नोटले भारत र चीन दुवैलाई स्पष्ट सन्देश दियो, यो सन् 2015 को कमजोर नेपाल होइन, यो सन् 2026 को बालेन शाहको नेपाल हो। नेपालले कडा प्रतिवाद गरेपछि 24 घण्टा पनि नबित्दै भारतले अर्को विज्ञप्ति निकाल्यो। तर त्यो विज्ञप्तिमा हिजोको जस्तो अहंकार थिएन, बरु एउटा लुकेको डर थियो। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको निम्तो बोकेर विदेश सचिव विक्रम मिश्री काठमाडौँ ओर्लिनु अघि नै नेपालले आफ्नो अडान यति कडा बनायो कि भारत सम्झौता गर्न बाध्य भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसलाई सहकार्य गर्न उत्सुक भन्दै बधाई दिएका थिए, तिनै बालेनले आज मोदीको राष्ट्रवादलाई कूटनीतिको ऐना देखाइदिएका छन्। हामीले बिर्सनु हुँदैन, यो सीमा विवाद आजको होइन। सन् 1962मा जब राजा महेन्द्रले कालापानीमा भारतीय सेनालाई ब्यारेक राख्न अनुमति दिए, त्यहीँबाट नेपाली भूगोलमाथि ग्रहण लाग्न सुरु भएको थियो। पञ्चायतकालीन शासकले आफ्नो सत्ता टिकाउन सार्वभौमिकतासँग सम्झौता गरे। त्यसपछिका हरेक सरकारले सीमाको कुरा त गरे, तर केवल चुनाव जित्न राष्ट्रवादको कार्डका रूपमा मात्र। कसैले नक्सा छापे तर वार्ता गर्न सकेनन्, कसैले नारा लगाए तर कूटनीति बुझेनन्। तर बालेन शाहले न सस्तो लोकप्रियताको बाटो रोजे, न त विदेशीको गुलामी नै गरे। उनले अन्तर्राष्ट्रिय कानुन र ऐतिहासिक दस्तावेजलाई हतियार बनाए। 1816 को सुगौली सन्धि, 1819 को सर्वे अफ इन्डियाको नक्सा र 1894 सम्मका सबै प्रमाणहरूले चिच्याई चिच्याई भनिरहेका छन्, लिम्पियाधुरा नै काली नदीको मुहान हो। बालेनले त्यही प्रमाणलाई विश्व समुदायको अगाडि यसरी राखिदिए कि अब भारतसँग हुँदैन भन्ने कुनै तर्क नै बाँकी रहेन। यो उच्च कूटनीतिक कौशलता र आत्मविश्वासको परिणाम हो। यस महासङ्ग्राममा भारत मात्र होइन, उत्तरी छिमेकी चीनको पनि दोहोरो चरित्र उदाङ्गो भएको छ। आफूलाई नेपालको असल मित्र दाबी गर्ने चीनले नेपाललाई सोध्दै नसोधी लिपुलेखमा भारतसँग हात मिलायो। तर बालेन सरकारले चीनलाई पनि स्पष्ट भनिदियो, तपाईहरूको व्यापारिक स्वार्थका लागि हाम्रो सार्वभौमिकताको बलि चढाउन पाइँदैन। चीन अहिले मौन छ, तर नेपालको यो जुझारुपनले उसलाई पनि सोच्न बाध्य बनाएको छ। दुई विशाल शक्ति राष्ट्रहरूले साना छिमेकीलाई हेप्ने जुन पुरानो शैली थियो, बालेनले त्यसको अन्त्य गरिदिएका छन्। इतिहासमा एकपटक बीपी कोइरालाले सगरमाथा विवाद सुल्झाउन माओ सेतुङसँग आँखामा आँखा जुधाएर वार्ता गरेका थिए। बीपीको त्यो कूटनीतिक सामर्थ्यपछि आज पहिलो पटक बालेन शाहमा त्यो झल्को देखिएको छ। बालेनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर मात्र राखेनन्, त्यो नक्साभित्रको भावनालाई कूटनीतिको टेबलसम्मै पुर्याए। आदिपुरुष चलचित्रको संवाददेखि लिएर भारतीय दादागिरीसम्म बालेनले हरेक मोर्चामा नेपालको शिर झुक्न दिएका छैनन् र दिनेवाला पनि छैनन्। भारत वार्तामा बस्न तयार हुनु मात्र ठुलो कुरा होइन, यो त सफलताको पहिलो पाइला मात्र हो। अबको अग्नि परीक्षा अझै कठिन छ। भारतले वार्ताको कुरा गरेर नेपालको भ्रमणलाई सहज बनाउन मात्र खोजेको हो कि साँच्चै समस्या समाधान गर्न चाहेको हो, यो हेर्न बाँकी छ। तर बालेन सरकारले स्पष्ट रणनीति बनाएको छ। अब थर्ड पर्सन कूटनीतिक नोट होइन, फर्स्ट पर्सन कूटनीतिक संवाद हुनेछ। प्रधानमन्त्री बालेन शाहले अब संसदका सबै दललाई एकै ठाउँमा उभ्याएर राष्ट्रिय सहमतिको दस्तावेज बनाउनुपर्छ। विज्ञहरूको टोलीले प्रमाणको जगमा बसेर भारत र चीन दुवैसँग नेगोसिएसन गर्नुपर्छ। यदि बालेनले यो सीमा विवादलाई तार्किक निष्कर्षमा पुर्याए भने उनी आधुनिक नेपालको इतिहासमा अमर रहनेछन्।
नेपाली जनताले वर्षौंदेखि एउटा यस्तो नेता खोजिरहेका थिए जसले विदेशीको अगाडि लम्पसार नपरी आफ्नो हक माग्न सकोस्। आज बालेन शाहले त्यो भरोसा दिलाएका छन्। दिल्लीको दरबार हल्लाउने र काठमाडौँको सिंहदरबारलाई बिउझ्याउने यो कूटनीतिक युद्ध अब वारपारको चरणमा पुगेको छ। भारतीय विदेश मन्त्रालय लचक हुनु भनेको नेपालको विजयको सुरुवात हो।